हजुर हजुर हजुर, नमस्ते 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 सबैजनालाई। म हजुरहरूकै हरपलको साथी रमेश जोशी, रमेश जोशी, रमेश जोशी। हार्दिक शुभकामना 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 सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, देश तथा विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण आत्मीय साथीहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, छरछिमेक, इष्टमित्र, आफन्तजन सम्पूर्णलाई नववर्ष 2075 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म हजुरहरूकै मनमुटुमा बस्ने हजुरहरूकै हरपलको साथी रमेश जोशी। नयाँ जोस र जागर मिलोस् नववर्ष 2075 सालमा। मनमा उमङ्ग छहोस्, सोचेका सपनाहरू पुरा हुन्। यही छ मेरो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नववर्ष 2075 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना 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 दिन चाहन्छु। आत्मीय सम्पूर्ण साथीहरूलाई फेरि पनि शुभकामना दिन चाहन्छु। भुल्दिनुहोला 2074 सालमा भइरहेका केही काम कार्यहरू। अबको पछाइमा भने नयाँ जोस र जागर लिएर अगाडि बढ्नुहोला। नयाँ जोसको र जागरको ख्याल गर्नुहोला। पुराना शब्दहरू भुल्नुहोला, नयाँ शब्दहरू पलाउने कोसिस गर्नुहोला। म हजुरहरूकै मनमुटुमा बस्ने हजुरहरूकै हरपलको साथी रमेश जोशी आत्मैदेखि शुभकामना दिन चाहन्छु सम्पूर्णलाई।
ब्राह्मीको दर्शन गरी
हुन त रुन मन लाग्छ बितेको पलहरू सम्झिँदा, के गर्नु, बाध्यताले नै छुट्नु बनाउँछ। छोड्ने मन त कहाँ थियो र 2074 साललाई, तापनि नयाँ जोस र जागर बोकी आयो नववर्ष 2075 साल। केही पुराना वेदनाहरू पोख्दै नववर्षलाई स्वागत गरौँ, स्वागत गरौँ, स्वागत गरौँ।
झरना हेर्दै करबाकेली जाउँला, झरना हेर्दै करबाकेली जाउँला, घुम्नलाई नगी गाउँ।
बिहानीको पखेरासँगै झल्किरहोस्, फुलहरू फुलिरहन्। आत्मीय प्रिय साथीलाई सम्झिरहेको छु। म हजुरहरूकै हरपलको साथी रमेश जोशी, रमेश जोशी, रमेश जोशी। कोइली चरी बास्दै रहन्छ वनभरि, फुलहरू फुलिरहन्छन् रङ्गीचङ्गी हरियाली डाँडा काँडा, डाँफे चरी बासिरहन्छ, लाली गुराँसहरू फुलिरहन्छन् वनभरि झलमल्ल गरी।
मनमा जोस आयो, जागर आयो। बिदाई गरौँ 2074 साललाई, स्वागत गरौँ 2075 साललाई। हार्दिक मङ्गलमय अपिल व्यक्त गर्न चाहन्छु सम्पूर्णलाई। यो हो रमेश जोशीको बोली।
हम पालकको डाँडा हुँदै मोहरे पुगौला, सूर्योदय उषामा हिमालसँगै हाँसौला। हो हम पालकको डाँडा हुँदै मोहरे पुगौला, सूर्य।
आफ्नो भाषा, आफ्नो परिस्थिति, हाम्रो देश नेपाल। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा यही रमेश जोशीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु नववर्ष 2075 सालको। आफ्नै भाषा, आफ्नै सांस्कृतिक, आफ्नै कला, आफ्नै जगेर्ना, गीत सङ्गीतको जगेर्ना हाम्रो अभियान, लोकगीत र स्रष्टाको सम्मान हाम्रो पहिचान। आउनुहोस् हाम्रो साथमा, हजुरहरूकै हरपलको साथी रमेश जोशी, रमेश जोशी।